Hello and welcome everyone, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। र अहिले म छु हाम्रो सुरज ब्रोको घरतिर। अनि धेरै पछि आयो सुरजको घरतिर। अनि त्यसपछि नवीन, ममता, आना पनि आएको छन् होइन। लास्ट टाइम हामी न्यु इयर्समा भेट भएको थियौँ र त्यसपछि आज भेट्दैछौँ। अनि हामी सुरजको घर चाहिँ आज सुरजले कफी खान बोलाएको भएर आएको छौँ। र सुरजको घरबाट क्रिकेट ग्राउन्ड एकदम नजिक छ होइन। धेरै भयो क्रिकेट नखेलेको पनि घर यसो वार्मअप गर्नु पऱ्यो भनेर आएको हामी। म चाहिँ भर्खरै गाडी मुभ गरेर आएँ र गाइजहरू चाहिँ भित्र कफी खाने तर्खरमा छन्। ए हाम्रो सुरज दादाको घर। सुरज दादा,
यस्तै गर्छ नि
सुरज दादा, सुरज दादा, सुरज दादा, आना, बिरे भाइ,
अब के गरेको भन सर? बाटेर।
हेलो।
हाई।
हाई।
ल सुरज दादाले कफी गराउँदै हुनुहुन्छ।
बुनो खाना खायो, यो खायो। ल उयो स्याउ पनि काट न ल भएन।
ओके गाइज, अब हामी यहाँबाट निस्केर, यो मेरो घरबाट 2 मिनटमै छ है।
राम्रो राम्रो छ यो, के अरे एकदम के स्याउ हो कि यो ब्राभो।
अब यहाँबाट चाहिँ क्रिकेट खेल्न चाहिँ जाइन्छ। सुरज भाइले कफी गराउँदैछन्, त्यसपछि हामी जाइन्छ। सुरजको घर चाहिँ मैले कस्तो क्युटवाला कराई देखेको, यत्रो सानो अहिलेसम्म देख्दिनँ, सही लाग्यो मलाई।
मैले त ओलिभ ओइल मात्र खान्छु अरू।
ल हाम्रो टोली चाहिँ निस्कियो घरबाट, सुरजको घरबाट। अब चाहिँ हामी यहाँबाट क्रिकेट खेल्न गइन्छ।
नवीनले चलाउने गाडी।
बिरे भाइले भर्खर भर्खर लाइसेन्स निकालेको, गाडी चलाउँछु भनेर धेरै रहर गऱ्यो, गाडी चलाउनु दिँदैछु क्रिकेट ग्राउन्डसम्म चाहिँ।
ल ल ल।
ल बस आऊ। आज चाहिँ आनाको पनि भ्लग आउँदैछ, ल आनाको पनि च्यानल मेन्सन गरिदिन्छु। बिरे भाइको ड्राइभिङ।
ल हाम्रो साथीले चाहिँ पुरै किट बोकेर कता नेपालै जानु ला जस्तो गर्नुभएको छ।
ल Mamata, best of luck, okay.
Thank you आमा। ल अघिको सुरजनाहरूले ओमेन गरेका के तिमीले ब्याटिङ गर्दा त्यो चाहिँ हामीले नाम राख्नुपर्छ ल त भन्नु लाग्दैन त।
अँ अँ okay, best of luck.
यो चाहिँ ठुलो भएर अलिक सक्दैन जस्तो लाग्छ।
Okay.
Cricket खेलेर चाहिँ हामी सिधै कता गयो अरे, ओटी ड्याम भन्ने ठाउँमा गयो। सिधै चाहिँ गएन है, यहाँ घर आइयो, ब्रेकफास्ट गरियो, एकछिन यताउति बसियो, गफसफ गरियो, टिभी हेरियो। लगभग 2-3 बजे क्रिकेट खेलेर चाहिँ हामी 11 बजीतिर आएको थियौँ। अनि 2-3 बजीतिर चाहिँ घरबाट निस्क्यौँ। अनि नजिकै एउटा ओटी ड्याम भन्ने ठाउँ छ कि, त्यो ओटी ड्याममा चाहिँ लेक जस्तो टक्क हाइकिङ गर्न मिल्ने, 1-2 घन्टा मजाले वाकिङ ट्रेलमा हिँड्ने। त्यहाँ चाहिँ हामी लाग्यो 4जना भएर। सुरज चाहिँ त्यहाँबाट काममा गयो क्रिकेट खेलेपछि। एनिवे के के हुन्छ हेर्नु होला भिडियोमा। हामी चाहिँ यो 25-30 मिनट्सको ड्राइभमा यो ड्रोमानाको माथितिर यो अर्थुर सिटको नलेज ओटी ड्याम समथिङमा आइरहेको छौँ।
डट ट्राभल के अरे, डट हाइकिङ के के छ नाम, ओटी ड्याम।
यो चाहिँ पुरै वाकिङ ट्रायल, स्पेसली यो बाइक माउन्टेन बाइकहरूको लागि हो। यस्तो साइकलहरूको लागि यस्तै देखाउनु पाइन्छ कि नै थाहा छैन, तर यस्तै गर्नको लागि मान्छेहरू आउने हुन् होइन। ठ्याक्कै आइरहेको क्या। एनिवे पुरा केटाकेटीहरू साइकल चलाइरहनु मस्त। हामी चाहिँ अब त्यहाँ ड्याम लेक जस्तो छ होइन, त्यहीँ जाँदैछौँ। चिसो भयङ्कर चिसो छ, त्यो पनि हिँडिरहौँ। कस्तो चिसो छ है एकदमै रमाइलो है ठाउँ, आउने ठाउँ चाहिँ कस्तो मजाले बुरुक बुरुक उठाइरहन् साइकलहरू। ठिक छ, चिसो छ, हिँडिरहेछौँ। अब ड्याममा पुगेर भेटौँ ल। कस्तो छ त?
यस्तो हो।
गुड छ आन?
Awesome.
वाह। अनि यो चाहिँ हाम्रो सुरज दादाको।
मिस गरेर ल
Okay, मिस गरिराख्दैछौँ ल सुरज, By.
सुरज दादा।
Okay, ready 1 2 3 go.
चाहिँ ओटी ड्याम अलमोस्ट पुग्न लागिसक्यौँ, तर राइट वेमा छौँ कि रङ वेमा छौँ त्यो चाहिँ थाहा छैन, बट हामी हिँडिरहेको छौँ। अनि यो चाहिँ एकदमै उकालो ओह्रालो छ एकदम। अब चाहिँ ओटी ड्याम जानलाई चाहिँ 200 मिटर छ। सो यही छ राइट वे, हामी राइट वेमै छौँ। हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुग्यौँ।
ओ बुए ल ल अनि
ल हेर्न सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो त नि यो?
यस्तो राम्रो, मलाई 20,000 ताल जस्तै लाग्यो।
दामी एकदम। मलाई यहाँ कस्तो चढ्न 20,000 तालमा नि यस्तै रुखहरू पनि हुन्छ के।
सेम यस्तै छ कि सानो?
अनि
हेभी टेन्टहरूलाई क्लोज गरेर होला कि त्यसले गर्दा
भोलिदेखि त काम छ, तनाव छ, फेरि कामको याद आयो मलाई।
भोलि काम छ, आज सिक्कल छ, भोलि
काम छ काम।
तर हामी गलत बाटो त आएनौँ।
यो बाटो गयो भने हामी माथि नै पुगिन्छ होला कि।
म त उता त्यहाँ जान खोजेको हो कि वास्तवमा, त्यसको छेउछेउ जान खोजेको हो वास्तवमा, छँदै छैन है,
छैन नि छेउ। अँ, मैले त्यहाँ एउटा हेरेको।
खराब रहेछ। हामी चाहिँ यो लेकको वरिपरि घुमिरहेको छौँ, उकाली ओह्राली हुँदै रमाइलो भइरहेको। बेलुकी चाहिँ थकाइ लाउनेवाला छ, किनभने बिहान क्रिकेट खेलियो, अझै हिँडिरहेको छ। तपाईँहरू घुम्न आउँदै हुनुहुन्छ भने यता अर्थर स्ट्रिटतिर, मर्निङटन पेनिसुलातिर आउनु होला।
आज एकदम प्रोडक्टिभ भयो डे,
दामी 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 ठाउँहरू छ घुम्न। अरू अरू ठाउँ कुन कुन छ भनेर सोध्नुहुन्छ भने कमेन्ट गर्नु होला, मैले भनिदिन सक्छु। अथवा मेरो तलतिरको भ्लगहरू हेर्दा पनि थाहा पाउनु सक्नुहुन्छ। दामी दामी ठाउँ छ होइन। आना के भन्छौ, कस्तो लागिरह?
एकदम राम्रो लागिरहेको छ। एकदम आजको दिन चाहिँ एकदम प्रोडक्टिभ भयो।
प्रोडक्टिभ भयो? के के गर्यो आज बिहानदेखि भन त ल।
एकदम रमाइलो भयो। आज बिहान उठ्यौँ, त्यसपछि के फ्रेस भएर कफी सफी खाएर क्रिकेट खेल्न गयौँ। Then त्यसपछि ब्रेकफास्ट खायौँ आएर, एन्ड then त्यसपछि हामी यहाँ वाकको लागि आयौँ ओटिडी ड्याम।
ममताको के छ भनाइ?
मेरो पनि त्यही हो, रमाइलो भएको।
एक्स्ट्रा केही छ?
एक्स्ट्रा त्यही केही छैन।
एक्स्ट्रा केही त होला, केही त होला।
अँ, त्यति हो, केही छैन, केही छैन।
कस्तो राम्रो आवाज दामी आउँछ होला कि जङ्गलमा, किनभने पुरै डिस्टर्बेन्स भन्ने कुरा केही पनि छैन नि त, ब्याकग्राउन्डमा केही नोइज छैन। नेपालमा त जङ्गलमा पनि के के हो, काग साग कराए जस्तो लाउँथ्यो, यहाँ त चरा पनि नआउने हो क्या हो।
चराहरू कराउँछ नि।
आन कराइदेऊ त तिमी चरा जस्तो, यहाँ चराको आवाजको कमी भयो क्या। यहाँ हाम्रो चराहरू कुक्कु कुक्कु कसलाई आउँछ कुक्कु गर्न, अफिसियल कुक्कुहरू एकदमै। को हो काग चाहिँ? ल खै काग, ल तिमीले म्याउ भन्दै म्याउ
के अरे भरे म उसको के अरे कुकुर
हजुर जाऊ।
ठ्याक्कै गरिदिएर यार। तिमीले अझ एउटाको चाहिँ क्यारिकेचर गर्न सक्छौ होला के, बाँदरको।
कसको
सक्दिनँ।
यहाँबाट घुमेर जाँदैछ म त्यो माथि सचिन भन्नु
बुढो हजुरले के को सक्नुहुन्छ भन्नु त?
ल बिरेले के कसको क्यारिकेचर पर्चन्डेको गर्नु त ल।
के सक्ने हो माने निश्चित रूपमा भन्नुपर्दा अब राजीनामा दिनुपर्ने अवस्था आयो।
बिरेको पर्चन्डे चाहिँ एकदमै अहिले चाहिँ बिचरा एकदमै डाउनफलमा गइरहेको छ होइन। नेक्स्ट अपर्च्युनिटी
म ह्यान्डओभर गर्छु।
म त झन् सानो पनि सक्दिनँ।
ल आनालाई ह्यान्डओभर।
म सोच्छु फेरि के भन्नु आजको दिनको।
ल बिरे ल भन् तेरो एक्सपिरियन्स आजको यत्तिकै भन्दैन ल।
आजको दिन चाहिँ एकदम ग्रेट भयो। हिजो हामी सचिनको घर आएको, म र मेरो बुढी आएन। Yeah, we haven't been a while.
खै आना खै र बुढी?
We haven't been like out of our house for a while. So Sachin came us to pick us. So we came down here at like 7 o'clock.
दाइ, मैले इङ्ग्लिस बुझ्दिनँ Nepali.
We got a one new member as well yesterday. Didi हुनुहुन्थ्यो एकजना। We got a good chat about recent thing, immigration and everything.
Suraj
We got a Suraj who finished his work and come at around 9 o'clock.
English नभन्न म बुझ्दिनँ।
मैले नि बुझ्दिनँ नि।
त्यसो ठिकै भयो। अनि त्यसपछि हामी बेलुका गफ गऱ्यौँ, यताउति गऱ्यौँ, आनीको आहानाको भिडियोको चर्चा गऱ्यौँ, स्वामीको भिडियोको चर्चा गऱ्यौँ। त्यसपछि हामी अलिअलि पकाएको लभली खाना खायो। त्यसपछि हामी कङ्गारूको momo was amazing.
कङ्गारूको मोमो खाएको छैन।
The right technique applied by our Mr.
imagine.
Chef Sachin was great.
अनि मोमोको चटनी, chef Mamata Sapkota भन्नु।
Chutney was also good. Mamata सापकोटाद्वारा बनाइएको chutney was really nice as well.
chef मोमोको साथ
Beautiful momo, juicy.
Thank you दाई, thank you दाई।
What about your wife?
Wife is always been good to me and it's always been great. अनि त्यसपछि आज चाहिँ बिहान उठेर कफी सुरज खाना सुरजको घर गएर कफी खाएर हामी क्रिकेट खेल्न गयो एकछिन। Cricket was fun after long time, nice. अनि त्यसपछि क्रिकेट खेलेर फेरि घर आएर कफी खाएर अनि स्यान्डविच खाएर हामी अहिले dot OT Dam, sorry, not dot, OT Dam
OT dam म चाहिँ मैले क्यामेरा के अरे आनालाई हस्तान्तरण गर्छु, दुई शब्द भन्।
म चाहिँ नदेऊ है, मलाई भन्नु
तिमी त लास्ट टाइम
आजको दिन चाहिँ एकदमै रमाइलो स्मरणीय भयो होइन, मेमोरेबल डे भयो आज। आज चाहिँ मैले काममा पनि सिक्कल हानेर आएको।
त्यस्तो भएन
वाह, अस्ट्रेलियामा यस्तो हुन्छ अनि पैसा नि आउँछ होला तिमीलाई।
थाहा छैन पैसा आउँछ कि आउँदैन, सर्टिफिकेट चाहिँ बुझाएको छैन, त्यही पनि रमाइलो भयो आज, एकदमै प्रोडक्टिभ भयो डे।
वाह, होइन सिक हुने जस्तै जस्तै हो नि त, चिसो चिसो होइन।
आज मलाई कस्तो
कस्तो तिमीलाई त बिहान ज्वरो आएको थियो नि त तिमीलाई।
मलाई लास्टै ज्वरो आएको थियो कि।
भएन, म त्यो चाउमिन होइन हटपट जस्तो बनाइदिने घरमा
अनि आज चाहिँ ओटिटी ड्याममा चाहिँ आएको छौँ हामी घुम्नलाई, एकदम रमाइलो भयो।
दामी स्पाइसी
मैले त इमेजिनै गरेको थिइनँ कि यस्तो रमाइलो होला भनेर सोचेको थिइनँ कि मैले होइन।
होइन, त्यो चाउचाउहरूलाई सुप जस्तो खाने कि
अनि मलाई चाहिँ एकदम नेपालको भाइब्स चाहिँ रिक्रिएट गर्यो यसले, रमाइलो छ।
दामी छ, रमाइलो छ।
कस्तो लागेको छ चाहिँ तिमीलाई पनि?
मलाई त मैले त भनिरहेको छु नि, मैले त भिडियोमा सर्लक्कै बोलेको बोलेको छु होइन।
ओके,
म बोलेको बोलेको गर्दाखेरि बोरिङ हुन्छ भनेर सबैलाई चाहिँ क्यामेरा ह्यान्डओभर गरेको होइन। ल ममा त तिम्रो दुई शब्दहरू भन नि त
मेरो दुई शब्द चाहिँ है गाइस, दुई शब्दमा टुङ्गाउँछु ल।
होइन।
मलाई बोल्न चाहिँ जान्दिनँ गाइस। अब
तिमीले प्र्याक्टिस गर्नु पऱ्यो नि त, तिमी पनि त एउटा युट्युबर हुनु नि त।
हो, त्यही पनि के अरे
मैले बोलिदिन्छु है बडा राम्रोसँग।
तैँले धेरै राम्रो बोल्छस्, राम्रो बोल्छस् कि
धेरै रमाइलो भयो। अरू के भन्ने, धेरै रमाइलो त भयो, अरू के भन्ने।
अरू पनि भन न तिम्रो एक्सपिरियन्सहरू।
अब दाई आउनुभयो, आना आइन्, झन् धेरै रमाइलो भयो। आफ्नो दुःख सुखको कुराहरू गर्न पाइयो,
अब तिमीले भिडियो बनाउनु
तिमीलाई कस्तो लागिरहेको त हिजो आज?
रमाइलो भयो।
अब अस्ट्रेलिया आएको कति भयो तिमी नि हेर त, 4-5
4 4.5 महिना भइसक्यो।
हप्तामा एउटा भिडियो चाहिँ अपलोड गर्ने के
महिना भइसक्यो। कस्तो लागिरहेको एक्सपिरियन्स?
के हुनु, यस्तै हो आफ्नो।
कसरी समय बिताइरहेको त्यो पनि भन हाम्रो भ्युवर्सलाई।
त्यो चाहिँ नभनौँ गाइस, मैले धेरै नै दुःख नै गरेर समय बिताइरहेको,
कतिको दुःख, कस्तो दुःख हुँदो रहेछ अस्ट्रेलियामा,
धेरै स्ट्रगल गरिरहेको मैले समय बिताउनु।
के के स्ट्रगल छ भन न।
अरूहरूले चाहिँ काम गरेर स्ट्रगल गर्छन् भने म चाहिँ समय बिताउनु कसरी गर्ने, समय बिताउनु भनेर स्ट्रगल भइरहेको मेरो चाहिँ।
होइन केही छैन, अब ब्याड टाइम्सबाट नै गुड टाइम्सहरू हुन्छ होइन, त्यही भएर वरी not होइन, बिस्तारै हुन्छ।
घर सफाहरू गरेको डेली टाइम छैन
ठिक छ, त्यसो भए तिम्रो शब्दहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। अब चाहिँ हाम्रो धेरै धेरै लामो हुँदैछ भिडियो, धेरै चाहिँ नबोलौँ होइन।
हुन्छ
अब चाहिँ हामी यो ओटी ड्याममै हिँडिराखेका छौँ होइन, बोलिरहेका छौँ, हिँडिरहेका छौँ, बिच बिचमा सिनेमेटिक क्लिप्सहरू पनि लिन कोसिस गरिरहेको छौँ, प्र्याक्टिस त हो नि होइन। यो नहालेको चाहिँ धेरै भयो हिजो आज, एकदमै व्यस्तताको कारणले गर्दाखेरि बनाउन भ्याइरहेको छैन, तैपनि कोसिस गर्छु अझै राम्रो राम्रो भिडियोहरू गराउने गोल छ मेरो होइन। Let's see, अब चाहिँ जस पहिला दुईवटा काम गर्ने गर्थेँ, अहिले चाहिँ एउटा मात्र काम गरिरहेको छु होइन। त्यो भएको भएर पनि टाइम हुन्छ मसँग, जस 2-3 दिन फुल डे अफ जस्तो हुन्छ। सो त्यो समयलाई चाहिँ प्रोडक्टिभ गराउने कोसिस गर्छु। एनिवे अब चाहिँ यस्तो दामी दामी छ, धेरै नबोलिकन धेरै भिडियो नबनाइकन भ्यूको चाहिँ इन्जोय गर्दै हिँड्छु। ओके, खाजा खाने बेला भइसक्यो, त्यो खाएर चाहिँ यो भिडियोलाई विस्थापित गरिदिउँ है, धेरै लामो होला नि त होइन।
खाजा खाने बेला भइसक्यो। ओके, हजुर हुन्छ। हामीले चाहिँ अब सचिनले चाहिँ मिठो स्प्यागेटी बनाउनु भएको छ, यसलाई चाहिँ नेपाली फ्लेभर दिन कोसिस गर्नुभएको छ।
कति कति गाइस, चेस।
Cheers।
ल